शुभ प्रभात। म प्रभात सुवेदी नाइटिङ्गेल स्कुल अध्ययनरत कक्षा 2 ङबाट छु, कक्षा 3 ङबाट छु। म अहिले भानुको सम्झना शीर्षकमा एउटा कविता कोरेको थिएँ। त्यो कविता म हजुरको सामु वाचन गर्न चाहन्छु। अब म सुरु गर्न चाहन्छु। तनहुँमा बस्दथे एकजना व्यक्ति, भानु थियो उनको नाम, संस्कृतको विद्वान। उनी सधैँ वृद्धलाई घाँस बोक्या देख्थे। उत्सुक भई वृद्धलाई सोधखोज गरे, घाँस बेची कुवा खन्ने मेरो विचार छ, ताकि कोही कसैले प्यासी हुनु नपरुन्। त्यसै समय भानुले कविता फुरायो, घाँसी दारिद्र घरको तर बुद्धि कस्तो, म भानु धनी भइकन पनि क्यान यस्तो। नेपालीमा कुनै कृति कहीँ कतै थिएन, संस्कृतको रामायण उल्था गर्ने सोचे। लेख्दै लेख्दै गए, पुरा गरी छाडे। धेरै दिनपछि उनी पनि बिते। युवा कवि मोतीराम कृति खोज्ने गर्थे। सोधखोज गर्दै भानुको घर पुगे। हस्तलिखित रामायण फेला उनले पारे। जसरी भए पनि प्रकाशित गरी छाडे। नेपालीमा रामायण सबले पढ्न थाले। जिब्रो जिब्रोमा जुन दियो सबले गाउन थाले। भानु प्रख्यात भए, आदि कवि बने। यसै कारण नेपाली भाषा झनै प्रख्यात भयो। आज असार 29 उनको जन्मदिन हो। यसै सम्झनामा यो कविता समर्पण भयो। यसै सम्झनामा यो कविता समर्पण भयो। धन्यवाद।